यही माघ 24 गतेबाट देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि विराज भट्टको चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ। विराज भट्टको कमब्याक एकदमै बबाल हुने देखिरहेको छ। साङ्लो फिल्मको ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलरभित्र विराज भट्टको दमदार एक्सन देखाइएको छ। नेपाल साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म फुल एक्सनमा आधारित रहनेछ भने यो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज हुनुभएको छ। पछिल्लो समय नेपाली कथानक चलचित्र साङ्लो, प्रेम गीत 3, त्यसै गरी म यस्तो गीत गाउँछु 2, यी तिनवटा फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यी तिनवटा फिल्ममध्ये कुन फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्न सफल होला भन्ने कुरो पनि एकदमै धेरै चर्चा भइरहेको छ भने आज दिउँसो 3 बजे साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने पनि देखिरहेको छ। आज हामी नेपाली कथानक चलचित्र साङ्लो, प्रेम गीत 3, त्यसै गरी म यस्तो गीत गाउँछु 2, यी तिनवटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला त, कुन फिल्मको कति धेरै चर्चा, अब उक्त कुराको बारेमा चर्चा गरौँ। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मबाट। पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि म यस्तो गीत गाउँछु 2 फिल्ममा लामो समयपछि पल र पूजाको जोडीलाई मुख्य भूमिका देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय म यस्तो गीत गाउँछु 2 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। म यस्तो गीत गाउँछु 2 फिल्म फागुन 23 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्मलाई सुदर्शन थापाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पल र पूजालाई देख्न पाउने भएका छौँ भने यो फिल्मलाई पूजा शर्मा र सुदर्शन थापाले निर्माण गरेको हो। म यस्तो गीत गाउँछु 2 फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको हालसम्म आइपुग्दाखेरि एउटा गीत सार्वजनिक भइसकेको छ। तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भएको 3 हप्ता बितिसकेको छ। 3 हप्ता बितिसक्दाखेरि यो गीतले युट्युबमा 44 लाखको हाराहारीमा भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 1,35,000को हाराहारीमा लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 12,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पल र पूजाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। म यस्तो गीत गाउँछु 2 फिल्मको पहिलो गीत तिम्रो घरको वरिपरि बोलको गीत युट्युबमा सार्वजनिक भइसकेपछि यो फिल्मको चर्चाले शिखर छोइरहेको छ। जसको कारणले गर्दाखेरि पनि म यस्तो गीत गाउँछु 2 फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्म फागुन 23 गते देशभर रिलिज हुँदैछ भने यो फिल्मको ट्रेलर पनि अब चाँडै नै सार्वजनिक हुने भएको छ। त्यसै गरी अब चर्चा गरौँ प्रेम गीत 3 को बारेमा। पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 को हालसम्म आइपुग्दाखेरि थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ भने टिजर पनि सार्वजनिक भइसकेको छ। प्रेम गीत 3 को टिजर र पोस्टरहरू सार्वजनिक भइसकेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3लाई सन्तोष सेनले निर्माण गर्दैछन् भने यस फिल्ममा हामीले प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ भने यो फिल्म फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। नायक प्रदीप खड्काको गत वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो।
तर यो वर्ष प्रदीप खड्काको एउटा मात्र फिल्म रिलिज हुनुभएको छ, नेपाली कथानक चलचित्र प्रेम गीत 3, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेम गीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ। प्रेम गीत 3 मा हामीले प्रेमको रूपमा प्रदीप खड्कालाई देख्न सक्छौँ भने गीतको रूपमा नवनायिका क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। साथमा यो फिल्ममा हामीले मुख्य भूमिकामा मनिष राउत, शिव श्रेष्ठ, सुनिल थापा, अनुभव रेग्मी आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। यस्तो खालको फिल्म अहिलेसम्म नेपालमा निर्माण भएको छैन, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 को लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। प्रेम गीत 3 को चर्चा र क्रेजलाई हेर्ने हो भने यो फिल्मले दमदार बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। त्यसैगरी यो फिल्मले थुप्रै रेकर्डहरूको ब्रेक गर्ने पनि देखिरहेको छ। त्यसै पनि प्रेम गीत 1 र 2 सुपरहिट साबित भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि प्रेम गीत 3 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ मेगा स्टार अनमोल केसीको बारेमा। पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने अनमोल केसीको नयाँ फिल्म नआएको पनि लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि अनमोल केसीको फ्यानहरू अनमोल केसीको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब अनमोल केसीको चाँडै नै नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 आउने भएको छ। पछिल्लो समय ए मेरो हजुर 4 को एकदमै धेरै चर्चा भइरहेको छ भने ए मेरो हजुर 4 फिल्म 2077 मा आउने भएको छ। ए मेरो हजुर 4 मा फेरि पनि हामीले अनमोल र सुवर्णा थापाको जोडीलाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मको चर्चा र क्रेजलाई हेर्ने हो भने ए मेरो हजुर 4 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। अब चर्चा गरौँ एक्सन स्टार विराज भट्टको बारेमा। एक्सन स्टार विराज भट्टको नयाँ फिल्म नआएको 3 वर्षभन्दा पनि बढी भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि एक्सन स्टार विराज भट्टले अभिनय गरेको पछिल्लो चलचित्र साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। त्यसैगरी साङ्लो फिल्मको ट्रेलर आज दिउँसो 3 बजे सार्वजनिक भइसकेको छ। ट्रेलर सार्वजनिक भएपछि एक्सन स्टार विराज भट्टको चर्चाले फेरि पनि शिखर छोइरहेको छ। साङ्लो फिल्मको ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर ट्रेलरभित्र रहेको एक्सन स्टार विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने विराज भट्टको सिक्स प्याक बडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको ट्रेलर सार्वजनिक भइसकेपछि एक्सन पार्ट यतिखेर एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म माघ 24 गते देशभर रिलिज हुनुभएको छ भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। हालसम्म आइपुग्दाखेरि साङ्लो फिल्मको थुप्रै पोस्टरहरू सार्वजनिक भइसकेको छ भने साङ्लो फिल्मको ट्रेलर र एउटा गीत सार्वजनिक भइसकेको छ। ट्रेलर र गीत सार्वजनिक भइसकेपछि दर्शकबिनहरूले विराज भट्ट र निकिता चान्दको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यसै फिल्मबाट नवनायिका निकिताले डेब्यू गरेको हो। नेपाली कथानक चलचित्र साङ्लो फिल्म फुल एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको ट्रेलर युट्युबमा सार्वजनिक भएको 3 घन्टाभन्दा पनि बढी भइसकेको छ। यतिखेर यो ट्रेलरले युट्युबमा 1,75,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 17,000 भन्दा बढी लाइक प्राप्त गर्न सफल भइसकेको छ। त्यसै गरी 3,000 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। ट्रेलरको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो ट्रेलरले भोलिको दिनमा पनि युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। हस् त यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो, म यस्तो गीत गाउँछु 2, प्रेम गीत 3, यी तिनवटा फिल्ममध्ये हजुरहरू कुन फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बस्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त धन्यवाद।